हिजो हामीले आर्टिफिसियल इन्टेलिजेन्सी हेर्दै थियौँ होइन, अनि अर्को हामीले रोबोटिक भनेर हेर्दै थियौँ। आज हामीले क्लाउड कम्प्युटिङतिर जान्छौँ। यो क्लाउड कम्प्युटिङ लेख्नु त,
हजुर सर, लेखेँ।
क्लाउड कम्प्युटिङ भनेको चाहिँ के हो त? अब यहाँ चाहिँ स्पेसली क्लाउड कम्प्युटिङ चाहिँ तपाईँको यो क्लाउडमा राखेको कुराहरू जति पनि हुन्छन् हाम्रा होइन, फेसबुक, गुगल, युट्युब, अनि यो जम्मै चिजहरू चाहिँ प्रायः जस्तो क्लाउडमा भएको हुन्छ। गुगल ड्राइभ होइन, यिनीहरू जम्मै क्लाउडमा भएको हुन्छ। अब यो क्लाउडमा चाहिँ कसरी राखेको हुन्छ भने क्लाउड कम्प्युटिङ भनेको चाहिँ cloud computing is the deliver of different services. एउटा कुरा चाहिँ ख्याल गर्नु, क्लाउड भन्ने बित्तिकै के बुझ्नुपर्छ भने सर्भिसेस, यो चाहिँ अनलाइन सर्भिसेस मात्रै हुन्छ जहाँ चाहिँ तपाईँको नेटवर्क हुनु पर्यो अथवा इन्टरनेट हुनु पर्यो। अनि त्यो क्लाउडले चाहिँ सर्भिसेसहरू मात्रै प्रोभाइड गर्छ है, याद गर्नु होला। Delivery of different services. अब सर्भिसेस के के दिन सक्छ थ्रु the internet? यसले के के दिन सक्छ त? Data storage, server, database, networking, software, अरू पनि थुप्रो हामीले यो क्लाउडबाट चाहिँ सर्भिसेस लिन सक्छौँ। अब अहिलेकोमा चाहिँ तपाईँको सिस्टमै लिन सक्छौँ, भर्चुअल अनलाइन सिस्टमहरू लिन सक्छौँ क्या, कम्प्युटर जस्तै भएको विन्डोज चाहियो, लिनक्स चाहियो भनेपछि त्यो पनि हामीले अनलाइन प्लेटफर्ममा लिन सक्छौँ है।
हजुर।
अब यो चाहिँ के को लागि युज गर्ने हो भने अब पहिला पहिला चाहिँ अब हार्ड ड्राइभ लोकल स्टोरेजहरू युज गर्थे। अब हार्ड ड्राइभ लोकल स्टोरेजहरू डिभाइसेसहरूमा चाहिँ के हुन्थ्यो भने यी त्यहीँ मात्रै सीमित हुन्थ्यो, हामीले कहीँ एक्सेस गर्नु पऱ्यो भने चाहिँ हामीले सक्दैनथ्यौँ। जस्तो अहिले नै हामीले अनलाइन गर्दैछौँ भनेपछि यो कहाँ स्टोर हुँदैछ त? क्लाउडमा हुँदैछ। अब यदि हामीले यहाँ चाहिँ स्टोर गरेको भए मैले फेरि पठाउनु पर्ने हुन्थ्यो होइन, लोकल्ली पठाउनु पर्थ्यो। अनि फेरि हामीले कुनै बेला नभएको बेलामा चाहिँ के गर्ने त, बरु युट्युब च्यानलमा राखिदियो, पछि हामीले ग्लोबल्ली एक्सेस गर्न सक्थ्यौँ, जहाँ पनि गएर चाहिँ हामीले एक्सेस गर्न सक्छौँ। हो, त्यसको लागि चाहिँ त्यसको लिमिटेसनलाई चाहिँ, फिजिकल्ली लिमिटेसनलाई चाहिँ यिनीहरूले के गर्यो भने लोकल्ली लिमिटेसनलाई चाहिँ ग्लोबलीतिर क्लाउड कम्प्युटिङमा ल्याइदियो। अब क्लाउड कम्प्युटिङको स्टोरेज हामीले के गर्न सक्छौँ भने रिमोटली एक्सेस गर्न सक्छौँ। भनेपछि तपाईँले युज गर्न सक्नुहुन्छ मेरो कम्प्युटर, तपाईँको कम्प्युटर मैले युज गर्न सक्छु भने with the help of cloud computing है। अहिलेको वेब डिभाइसेसहरूमा चाहिँ के हुन्छ भने एक्सेस गर्ने क्लाउडमा भनेको एक्चुअलीमा चाहिँ वेबहरू हो, सबै वेबहरू। अहिले सफ्टवेयरहरू पनि हामीले लिन सक्छौँ, प्रोग्रामहरू पनि हामीले प्रिमियम प्रोग्रामहरू पनि लिएर अनलाइनै हामीले चलाउन सक्छौँ।
हजुर।
त्यो कसले फेसिलिटेट गरेको, त्यो सर्भिसेस कसले दिएको हो त? क्लाउड कम्प्युटिङले दिएको है।
क्लाउड, हजुर।
अब यसमा टाइप्स अफ क्लाउड सर्भिसेसहरू छ। इमेल, हामीले इमेल पनि क्लाउडमै राखेको हुन सक्छौँ होइन। स्टोरेज अहिले त म्याक्सिमम् युज गर्ने क्लाउडमै स्टोरेज युज गर्छौँ फिजिकलभन्दा पनि। ब्याकअप, डेटा रिट्राइभल रिड गर्न सक्छ होइन, क्रिएट गर्न सक्छौँ, एपहरू हामीले टेस्ट गर्न सक्छौँ, अनलाइनमै क्लाउडमै टेस्ट गर्न सक्छौँ। फिजिकल डिभाइसेसमा हाल्नुभन्दा रिस्क हुन्छ होइन, त्यही भएर हामीले के गर्न सक्छौँ भने अनलाइनमै टेस्ट गरेर चल्दैछ कि छैन भनेर सिमुलेसनहरू पनि युज गर्न सक्छौँ है। इमुलेटरहरू युज गरेर हामीले टेस्ट गर्न सक्छौँ अनि एनालाइज गर्न सक्छौँ डेटाहरूलाई, अनलाइनमै हामी एनालाइज गर्न सक्छौँ। अरू अहिले अडियो स्ट्रिमिङ होइन, भिडियो स्ट्रिमिङहरू पनि हामीले गर्न सक्छौँ होइन। अहिलेको अनलाइन स्ट्रिमिङ क्लाउड कम्प्युटिङैबाट गरिरहेछ होइन, अडियो स्ट्रिमिङ, भिडियो स्ट्रिमिङहरू हुन्छ होइन। अब थुप्रो यो लाइभहरू पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ, यो लाइभहरू पनि तपाईँको क्लाउडबाटै भइरहेको हुन्छ। अर्को भनेको हामीले डेलिभरिङ सफ्टवेयर अन डिमान्ड, हामीले जे सफ्टवेयर चाहियो, सफ्टवेयरभित्र फङ्सन्स फिचर्सहरू चाहियो त्यो अनलाइनमा हामीले लिन सक्छौँ, अनलाइनबाटै लिन सक्छौँ होइन। धेरै फिचर्सहरू हामीले किनेर हाल्न सक्छौँ। बुझिन्छ के हो?
हजुर हजुर सर, बुझेँ सर।
अब खास गरी हजुर
यो सार्न पर्दैन सर यो?
सार्नुहुन्छ
सर, म सार्छु।
ल। टाइप अफ क्लाउड कम्प्युटिङमा चाहिँ SaaS भन्ने हुन्छ, software as a service, infrastructure as a service, platform as a service। यो धेरै इम्पोर्टेन्ट छ है, एक्जाममा सोधिराखेको हुन्छ। SaaS भनेर एमसिक्यूमा पनि सोधिराखेको हुन्छ, SaaS को फुल फर्म के हो भनेर। Software as a service, software चाहिँ सर्भिसमा दिने with the help of cloud भने यहाँ के गर्छ त, involves the license of software application to the customer। अब लाइसेन्सहरू प्रोभाइड गरेको हुन्छ सफ्टवेयरमा होइन। अब कुनै पनि सफ्टवेयर किन्नुभयो भने तपाईँले लाइसेन्स क्लाउडबाट किनेर त्यो सफ्टवेयर हाल्दा हुन्छ। अहिले त ई सेवाहरूले पनि बेचिराखेको हुन्छ होइन लाइसेन्सहरू, डाउनलोड गर्ने बाहिरबाट अनि लाइसेन्स किनेर चाहिँ हाल्ने। लाइसेन्स भनेको चाहिँ के त, in the sense pay as you go model भन्छ यसलाई, जति तिर्ने त्यही अनुसारले चलाउने है, अन डिमान्ड पनि भन्छ, जस्तो तिराइ हुन्छ त्यस्तै सर्भिस लिएको हुन्छ। This types of system can be found in Microsoft Office 365। अब यस्तो खालको चाहिँ 365 अफिस 365 अहिले लेटेस्ट हो है, यहाँ चाहिँ हामीले किन्नुपर्ने हुन्छ होइन 365।
हजुर।
यो चाहिँ सफ्टवेयर एज अ सर्भिस क्लाउडबाट होइन, क्लाउडै पाउँछ नि त, माइक्रोसफ्ट अफिस 65 क्लाउडै पाउँछौँ हामीले होइन। अर्को भनेको infrastructure as a service. Infrastructure as a service भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने इन्टायर सिस्टम तपाईँलाई प्रोभाइड गरिदिने होइन। जस्तो कस्तो खालको इन्टायर सिस्टम त, IaaS को involves a method for delivering everything from operating system। जे जे अपरेटिङ सिस्टम अहिले हाम्रो कम्प्युटर अपरेटिङ सिस्टमबाट चलिरहेछ इन्फ्रास्ट्रक्चर भन्छ यसलाई। अब त्यहाँबाट चाहिँ तपाईँहरूले सर्भरमा युज गर्ने अथवा स्टोरेजमा युज गर्ने थ्रु आइपी बेस्ड कनेक्टिभिटी, एउटा आइपी एड्रेस दिएको हुन्छ, त्यहाँबाट चाहिँ तपाईँले स्टोरेज सर्भरहरू लिन सक्छौँ त्यो अपरेटिङ सिस्टम। त्यो पनि के हुन्छ त, अन डिमान्ड सर्भिस हो, जस्तो पैसा तिर्नुहुन्छ त्यस्तै प्लेटफर्म इन्फ्रास्ट्रक्चर पाउनुहुन्छ। Client can avoid the need to purchase software or server। अब सर्भर हामीले किन्नु ठाउँमा फिजिकल होइन ठुल्ठुलो सामान किनेर चलाउनु भन्दा हामीले क्लाउडबाटै लिएको राम्रो हुन्छ, किनकि तत्काल हामीले क्लाउडबाट लियो भने त कस्ट पनि बच्ने भयो होइन। अब यो ब्याङ्किङ सिस्टम्सहरूले चाहिँ के गर्छ भने इन्फ्रास्ट्रक्चरै लिएको हुन्छ भाडामा होइन, जे चाहियो त्यही मात्रै लिने, अरू नलिँदा भएको। अब अहिलेको पपुलर सोर्सेसहरू चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा चाहिँ कसले दिन्छ भने इक्जाम्पलमा IBM cloud, Microsoft Azure, Google cloud यस्ता कुराहरूले होइन, अलिबाबा क्लाउड यस्ताहरूले चाहिँ इन्फ्रास्ट्रक्चरै दिन्छ। मेन फ्रेम टाइपको कम्प्युटरहरू हुन्छ यसमा, ठुल्ठुलो सिस्टमहरू उनीहरूसित हुन्छ आइबिएमहरूसित, अनि त्यहाँबाट चाहिँ भाडामा अनलाइनमै दिन्छ उनीहरूले है।
हस्।
र त्यहाँ चाहिँ आइपी एड्रेस चाहिँ चाहिन्छ एक्सेस गर्नको लागि। अर्को भनेको प्लेटफर्म एज अ सर्भिस भन्ने हुन्छ, PaaS। Platform as a service भनेको चाहिँ के हो भने यो चाहिँ three layer cloud based computing भन्छ। यसमा चाहिँ के के हुन्छ भने यसले यो हेर्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भने सफ्टवेयर एज अ सर्भिस भने जस्तो हो, तर the primary difference being that instead of delivering software online, it is actually platform to create for creating software। जस्तै तपाईँहरूले प्लेटफर्मै प्रोभाइड गर्ने क्या, इ कमर्स प्लेटफर्महरू हुन्छ होइन। अब दराज जस्तै सिस्टम मलाई चाहियो, प्लेटफर्म चाहियो भने तपाईँले दराज जस्तै सिस्टम पनि उनीहरूले प्रोभाइड गरिदिएको हुन्छ। जस्तै daraz.com, facebook.com, यिनीहरू प्लेटफर्म भन्छ क्या, सोसल मिडिया प्लेटफर्महरू हुन्छ। त्यस्तो खालको पनि प्लेटफर्म यिनीहरूले प्रोभाइड गरिदिन्छ है। यो चाहिँ प्लेटफर्म जस्तै salesforce.com भन्यो होइन, तर डेलिभरी चाहिँ केबाट गर्छ भने इन्टरनेटबाटै गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो? प्लेटफर्म daraz.com होइन, google.com, यिनीहरू प्लेटफर्म प्रोभाइड गर्ने, सर्च इन्जिन होइन गुगलको, facebook.com भनेको तपाईँको सोसल मिडिया प्लेटफर्मको लागि युज गरेको, त्यो पनि हामीले भाडामा लिन सक्छौँ।
हजुर।
लेख्दै हुनुहुन्छ?
हजुर सर, लेख्दैछु।
ल, अर्को हामीसित यसको क्लाउड कम्प्युटिङको एडभान्टेजहरू छ। Accessing file on multiple devices। हामीले यदि क्लाउड कम्प्युटिङमा फाइल्सहरू राखेको छ भने क्लाउडमा भने हामीले थुप्रो डिभाइसेसबाट एक्सेस गर्न सक्छौँ। जस्तै तपाईँले गुगल ड्राइभमा केही फाइलहरू राख्नुभएको छ भने हामीले ल्यापटपबाट पनि निकाल्न पायौँ होइन, मोबाइलहरूबाट पनि निकाल्न पायौँ।
हजुर।
त्यहाँ मात्रै पाएनौँ, अरूतिर ठाउँमा गएर पनि हामीले निकाल्न पाउँछौँ होइन। त्यही भएर एडभान्टेज चाहिँ हामीलाई के फाइदा हुन्छ भने मल्टिपल डिभाइसेसबाट चाहिँ एउटै फाइललाई हामी एक्सेस गर्न सक्छौँ। अर्को भनेको offer big businesses huge cost saving। अब यसले क्लाउड कम्प्युटिङमा तपाईँले बिजनेसेसहरू गर्दै हुनुहुन्छ भने यसले त धेरै पैसा बचाउने भयो, किनकि इन्फ्रास्ट्रक्चर पनि भाडैमा पाउँदो रहेछ, प्लेटफर्म पनि भाडैमा पाउँदो रहेछ, सफ्टवेयर पनि भाडैमा पाउँदो रहेछ भने हामीले फिजिकल मान्छे राखेर त्यसलाई बनाएर सामान किनेर त काम गर्नु परेन त, हाम्रो फोकस खालि बिजनेससित गर्दा भइहाल्यो होइन र, अरूसित गर्नु नै परेन, आफ्नो काम गर्ने, अरू उनीहरूले जिम्मा लिइहाल्छ। अर्को भनेको सेभ स्टोरेज स्पेस। अब फिजिकल स्पेस हामीसित लिमिटेसन हुनसक्छ होइन, यदि क्लाउडमा राखेको छ भने त त्यो पैसा तिरे अनुसारले हामीले स्पेसलाई बढाउन पनि सक्छौँ होइन। अब गुगलले फ्रीमा 15 जिबी दिन्छ, अब मलाई भोलि 50 जिबी चाहियो भने जति पैसा तिर्नुहुन्छ त्यति जिबी उनीहरूले प्रोभाइड गरिदिन्छ होइन। यो चाहिँ हाम्रो फाइदा हो। अब बेफाइदा चाहिँ के हुनसक्छ भने अब इन्टरनेटै छैन, चल्दै चलेन, स्लो भयो भने चाहिँ स्पिड भएको बेलामा प्रब्लम हुनसक्छ, इफिसियन्सी राम्ररी नचल्न सक्छ होइन। त्यही अनुसारले कहिलेकाहीँ चाहिँ अब होइन नेचुरल्ली डिजास्टरै आइदियो भने तपाईँको जाला कुन ठाउँमा सेभ गरेको होला होइन, कुन ठाउँमा सर्भर होला क्लाउड भनेपछि त्यो नै गयो भने सकिगयो होइन, रिस्क हुनसक्छ। अब कुन ठाउँमा सेभ भएको होला त्यो फाइलहरू हामीलाई थाहा नहुन सक्छ होइन, ग्लोबली रिस्क हुनसक्छ, कसैले एक्सेस गर्दैला इन्टरनेटमा राखेको छ भने सेक्युरिटी इस्यु पनि प्रब्लम हुन्छ होइन। अनि मेन्टेनेन्स धेरै प्रब्लम हुनसक्छ। नेचुरल डिजास्टर भएको बेलामा कुन ठाउँबाट प्रब्लम आयो भने हामीले आइडेन्टिफाई गर्ने गाह्रो हुन्छ। इन्टरनेटमा भोलि बग गयो भने हामीलाई भरे भाइरस पसेपछि फाइलै उड्ला होइन, यो चाहिँ हाम्रो डिसएडभान्टेज हो। अहिलेको बिगेस्ट प्लेयरहरू क्लाउड कम्प्युटिङमा चाहिँ Google Cloud, Amazon Web Service, Microsoft Azure, IBM Cloud, Alibaba Cloud, यस्ताहरू चाहिँ अब नेपालमा पनि थुप्रो छ अहिले क्लाउड होइन। पाथिभा के थियो, प्रभु क्लाउड होइन, बबाल क्लाउड, यस्ताहरू पनि थुप्रो भइसकेको छ अहिले। र अर्को लेख्नु बिग डेटा, धेरै इम्पोर्टेन्ट हो। अनि कहिलेकाहीँ चाहिँ 3V पनि भनिदिन्छ है, 3V अथवा भी क्युब भनिदिन सक्छ। यो लेख्नु होला, big data is high volume, high velocity, high variety information. Volume, velocity र variety information. Asset that demand cost effective, innovative form of information processing that enable enhance insight, decision making and process automation. अब यो भनेको के हो त? बिग डेटा भनेको चाहिँ सुन्दाखेरि ठुलो खालको डेटा भन्ने होइन। यो बिग डेटा भनेको चाहिँ खास गरी के हो भने combination of volume, velocity and variety है, combination of volume, velocity and variety information, धेरै टाइपका इन्फर्मेसनहरू जहाँ चाहिँ हामीलाई कस्ट इफेक्टिभ हुनसक्छ। डिमान्डमा कस्ट इफेक्टिभ भनेको सस्तो पर्न सक्छ होइन, र त्यो सस्तो पर्ने मात्रै भएर भएन, त्यसलाई प्रोसेसिङ पनि गर्नु पर्यो। इन्फर्मेसनहरूलाई प्रोसेसिङ गर्न सक्छौँ अनि त्यहाँबाट चाहिँ केही कुराहरू हामीलाई इन्साइट हुन सक्छ होइन, ब्रिफिङ लिन सक्छौँ अनि त्यसको आधारमा हामीले डिसिजन मेकिङ गर्न सक्छौँ अनि त्यसकै आधारले हामीले प्रोसेस अटोमेसन गर्न सक्छौँ। अब बिग डेटा भन्ने बित्तिकै हामीले भल्युम सबभन्दा सुरुमा बुझ्नुपर्ने हुन्छ। भल्युम भन्ने बित्तिकै के हुनसक्छ त? हाई भल्युम भनेको large amount of data, suppose terabyte to zettabyte। अब यहाँ गिगाबाइट पनि भनेको छैन, 1 TB to ZB, 1 TB to ZB,
यहाँ छ एकजना।
बुझ्नुभयो? हाई भल्युम भन्ने बित्तिकै के बुझ्नु पर्यो?
हजुर।
Large amount of data, होइन, टिबी 1 टिबीदेखि लिएर जोटाबाइटसम्म जान सक्छ, जोटाबाइटसम्म जान सक्छ भल्युममा। अब बिग डेटाभित्र अरू पनि हुनसक्छ। भ्यालोसिटी, भ्यालोसिटी भनेको चाहिँ के हो त? Large amount of data from transaction with high refresh rate भनेको मतलब के भने हाई रिफ्रेस रेट भनेको तपाईँको स्ट्रिमिङ गर्न सक्नु पर्यो क्या, टाइममै एकैछिनमा स्पिड गर्ने। जस्तै हामीले रियल टाइम स्ट्रिमिङ प्रोसेस गर्दाखेरि चाहिँ के गरेको हुन्छ भने 30 केबीदेखि लिएर 30 जिबीसम्म पर सेकेन्डमा हामीले पास गर्न सक्नु पर्यो, किनकि large volume of amount data हुन्छ नि त, लार्ज भल्युम अफ डेटा हुन्छ, त्यसलाई स्पिडली रन पनि त गर्नु पर्यो। अनि त्यसको आधारले चाहिँ डेटा स्ट्रिमिङ गर्नुपर्ने हुन्छ, भेरी सर्ट पिरियड अफ टाइममा चाहिँ स्ट्रिमिङ गर्नुपर्ने। जस्तै अहिले हामीले भिडियो गर्दैछौँ भने यो भिडियो पठाउँदै होला नि त इन्टरनेटमा छिट्टोको छिट्टो होइन, यो त्यो चाहिँ बिग डेटाले चाहिँ ह्यान्डल गर्न सक्छ। त्यही भएर रियल टाइम स्ट्रिमिङ भन्छ यसलाई। अर्को भनेको भल्युम मात्रै होइन, भ्यालोसिटी मात्रै भएन, तपाईँको भेराइटी पनि हुनसक्छ त्यहाँ। अब भेराइटी भनेको कस्तो खालको डेटाहरू बिग डेटाले ह्यान्डल गर्छ त? Data from different sources, enterprise data, experimental data, observational data, social media data, यिनीहरू पनि धेरै टाइपको डेटाहरूलाई पनि उसले ह्यान्डल गरेको हुन्छ बिग डेटाले। अनि त्यति मात्रै भएन, डेटा टाइपले पनि ह्यान्डल गरेको हुन्छ। स्ट्रक्चर डेटा टाइपहरू, अनस्ट्रक्चर डेटा टाइपहरू, सेमी स्ट्रक्चर डेटा टाइपहरू त्यो पनि ह्यान्डल गरेको हुन्छ। त्यही भएर यसलाई हामी भेराइटिज अफ डेटा अथवा हामीले अडियो, भिडियो, टेक्स्ट, इमेज सबै पनि ह्यान्डल गर्न सक्छ यो बिग डेटाले। बुझ्नुभयो? स्ट्रक्चर डेटामा चाहिँ के हुन्छ त, जस्तै इम्प्लोइ टेबल छ होइन, इम्प्लोइ टेबल भन्ने बित्तिकै हामीले employee ID, employee name, gender, department, sales भनेर राखेको हुन्छ नि त, यस्तो टेबल फर्ममा रोज र कलम होइन। यस्तोलाई हामीले स्ट्रक्चर डेटा भन्छौँ। अनस्ट्रक्चर डेटा भनेको जस्तै गुगलमा केही सर्च गर्नुभयो भने यस्तो प्याटर्न देखाउँछ नि होइन, फोटोसोटो देखाउँछ, नामसाम देखाउँछ, कति थुप्रो लिङ्कहरू देखाउँछ नि होइन। भने यस्तोलाई हामीले गुगल सर्चहरूलाई चाहिँ हामीले अनस्ट्रक्चर डेटा भन्छौँ।
हजुर।
सेमी स्ट्रक्चर डेटा भनेको चाहिँ HTML कोडहरू हुन्छ नि, XML कोडहरू होइन, त्यस्तोलाई चाहिँ हामीले सेमी स्ट्रक्चर डेटा भन्छौँ। अथवा DBMS चाहिँ XML use हुन्छ, एक्सटेन्डेड मार्कअप ल्याङ्ग्वेज भन्ने। जस्तै नेम होइन, जेन्डर होइन, एज, यसरी राख्ने क्या रेकर्डमा चाहिँ नेम होइन, जेन्डर, एज, यसरी चाहिँ राख्नेलाई चाहिँ हामीले सेमी स्ट्रक्चर डेटा भन्छौँ। बुझ्नुभयो?
हजुर, बुझेँ सर।
अहिलेको बिगेस्ट एक्जाम्पल दिनु पर्यो भने चाहिँ बिग डेटामा चाहिँ तपाईँको न्युयोर्क स्टक एक्सचेन्ज, यिनीहरू कमसेकम 1 TB डेटाहरू हुन्छ, ट्रेडिङ गरेको हुन्छ क्या। त्यस्तै गरेर सोसल मिडियामा चाहिँ तपाईँको 500 TB plus डेटाहरू युज गर्छ फेसबुकवालाहरूले। त्यस्तै गरेर बिग डेटामा जेट इन्जिन बनाउनको लागि कमसेकम 10 TB डेटाहरू लाग्छ 30 मिनटको फ्लाइटमा। भने कति छिटो डेटाहरू युज गर्दा रहेछ त, पेटा बाइटसम्म जान सक्छ तिनीहरू, टेटा बाइट मात्रै होइन पेटा बाइटसम्म जान सक्छ। यो एउटा बिगेस्ट एक्जाम्पल हो बिग डेटाको। अर्को लेख्नु त internet of thing. Internet of thing IoT भन्छ यसलाई फुल फर्ममा। Describe physical object that are embedded with sensor, processing ability, software and other technology that connect and exchange data with other devices. Exchange data with other devices. बुझ्नुभयो?
हजुर।
अब यो के रहेछ त? IoT भनेको चाहिँ डिस्क्राइबिङ फिजिकल अब्जेक्ट, कुनै पनि अब्जेक्ट एउटालाई डिस्क्राइब गर्ने अथवा ग्रुप अफ अब्जेक्ट हुनसक्छ that are embedded. Embedded भनेको जोड्नु, that are embedded भनेको जोड्नु, के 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 जोड्नु त? त्यहाँ सेन्सर्सहरू जोड्छौँ, प्रोसेसिङ एबिलिटी हुन्छ होइन, सफ्टवेयरहरू जोड्छौँ, अनि अरू कुनै अन्य टेक्नोलोजीहरू जोडेर चाहिँ कनेक्ट गरेर चाहिँ हामीले डाटाहरूलाई एक्सचेन्ज गर्नु कुनै अरू डिभाइसेसमा अर सिस्टममा, तर with the help of internet or communication network। जस्तै इक्जाम्पलको लागि इन्टरनेट अफ थिङमा होइन, तपाईँले अब एसी अन गर्नु पऱ्यो भने इन्टरनेटबाटै अन गर्न सकियो, त्यस्तो खालको हुन्छ होइन। गाडी कुदाउनु पऱ्यो भने इन्टरनेटबाटै हामीले यहीँबाट कुदाउन सक्छौँ। अब सेन्सर्सहरू पनि थुप्रो सेन्सर्स हुनसक्छ। अब लाइट अन गर्नु पऱ्यो भने इन्टरनेटबाटै अन गर्न सक्छौँ है। बुझ्नुभयो? इन्टरनेट अफ थिङ भनेको कुनै पनि अब्जेक्टमा चाहिँ सेन्सर्स हाल्नु पऱ्यो, एबिलिटी टु प्रोसेसिङ गर्न सक्नु पऱ्यो, सफ्टवेयरहरू हाल्न सक्नु पऱ्यो। अनि त्यति गरेर मात्रै भएन, अरू कुनै टेक्नोलोजीसित कनेक्टेड हुन सक्नु पऱ्यो, अनि कनेक्टेड भएर एक्सचेन्ज पनि गर्न सक्नु पऱ्यो डिभाइसेससित data with the help of internet or communication network। बुझ्नुभयो?
हजुर।
अब यहाँ थुप्रो इन्टरनेट अफ थिङमा एप्लिकेसनहरू छ। स्मार्ट होम भन्छ होइन। स्मार्ट होम भन्ने बित्तिकै ढोका खोल्ने, पङ्खा खोल्ने, एसी खोल्ने होइन, झ्याल खोलिदिने, बत्ती बालिदिने भनेपछि यो स्मार्ट होममा पर्छ। गेट खोलिदिने, तर इन्टरनेटबाट अथवा कम्युनिकेसन च्यानलबाट। अब मेडिकल र हेल्थ केयरमा पनि अहिले इन्टरनेट अफ थिङ युज गरेको छ। मेडिकल र हेल्थ केयरमा तपाईँको अहिले अपरेसन, क्रिटिकल अपरेसन्सहरू होइन, हार्ट सर्जरीहरू, ब्रेन सर्जरीहरू, एकदम क्रिटिकल भएका चिजहरू हामीले यो इन्टरनेट अफ थिङ युज गरेर एउटा ठाउँको डक्टर अर्को कन्ट्रीको डक्टरबाट पनि हामीले त्यस्तो खालको एप्लिकेसन युज गरेर सल्भ गर्न सक्छौँ। अब हेल्थ केयरमा पनि अहिले इन्टरनेट अफ थिङमा डक्टरहरूसित एपोइन्टमेन्ट लिने होइन, प्रिस्क्रिप्सनहरू उनीहरूले पठाइदिने भने इन्टरनेट अफ थिङबाट सेन्सरबाट तपाईँको टेम्परेचर, ब्लड डेटा होइन, सबै टेस्टिङ भएका डेटाहरू इन्टरनेटबाटै, प्रेसरको डेटा सबै उनीहरूले लिन सक्छ सेन्सर युज गरेर होइन। अब ट्रान्सपोर्टेसनमा गयो भने अहिले जिपिएस सिस्टमहरू युज गरेको छ होइन।
हजुर।
ट्रान्सपोर्टेसनमा कहाँ गइरहेछ, कसरी गइरहेछ, क्यामेराहरू जोडेकै हुन्छ होइन। बिल्डिङ होम अटोमेसन होइन, हामीले घरहरू पनि आजकल के गरेको हुन्छ भने घरहरूमा धेरै अटोमेटिक फङ्सन्सहरू युज गर्न सक्छौँ होइन। गेटहरू खोल्ने मान्छे हेरेर, गेटहरू खोल्ने मान्छे हेरेर मान्छे आयो भने क्यामेराले रेकर्ड गरिदिने होइन, राति आयो भने बत्ती बालिदिने, त्यो सबै कुराहरू चाहिँ। अब म्यानुफ्याक्चरिङमा पनि अहिले इन्टरनेट अफ थिङ युज गरेको हुन्छ होइन। मान्छे यहाँ नेपालको मान्छे बसेर बाहिर देशमा म्यानुफ्याक्चरिङ गर्न सक्छ होइन, गाडी बनाउने एउटा डिजाइनहरू हुनसक्छ, के के कुराहरू चाहिँ उनीहरूले यहीँबाट बसेर ह्यान्डल गर्न सक्छ। अब मिलिट्री एप्लिकेसन्सहरू होइन, थुप्रो डिफेन्स सिस्टमहरूमा पनि यिनीहरू ड्रोनहरू बनाउने होइन, त्यहीँ मान्छे एक ठाउँमा बसेर अर्को ठाउँमा लगेर ड्रोन लगिदिने, क्याप्चर गर्ने डेटा होइन, त्यस्ता कामहरू पनि हामीले यो सेन्सर युज गर्न सक्छौँ। बुझ्नुभयो? अर्को लेख्नु भर्चुअल रियालिटी, भिआर पनि भन्छ यसलाई हामी, भर्चुअल रियालिटी। भर्चुअल रियालिटी भनेको चाहिँ, भिआर भनेको चाहिँ के हो त? अब यो भर्चुअल रियालिटी भनेको चाहिँ हामीलाई प्रिटेन्ड गर्ने होइन, अनुभव गर्ने है, अनुभव मात्रै गर्ने पाइन्छ यसमा है। भर्चुअल रियालिटीमा यस्तो होला है, हुन्छ है भनेर मात्रै बुझ्ने। अब the use of computer modeling and simulation that enables a person to interact with artificial three dimension visual or other sensor environment। यसको मिनिङ चाहिँ के भने तपाईँले मोडलिङ, कम्प्युटर मोडलिङ, सिमुलेसनहरू गर्न मिल्छ क्या भिआरमा। जस्तै डक्टरहरूले होइन अपरेसन्सहरू गर्दाखेरि तिनीहरूले भिआरमा भिजुअलाइज गर्छ, ह्युमेन स्केलेटनहरूलाई भिजुअलाइज गर्छ होइन, कस्तो खालको हुनसक्छ भनेर। एकैचोटि त ठ्याक्क मान्छेलाई देखाउन मिल्दैन, अनि उनीहरूले त्यो देखाउँछ, यस्तो यस्तो बडी हुन्छ है, यो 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 हुन्छ भनेर होइन, पार्ट पूर्जाहरू यो यो हो भनेर भनिदिन्छ। त्यस्तै गरेर हामीले कम्प्युटर मोडलिङ भिआरमा होइन त्यो रकेटहरू होइन, प्लेनहरू कुदाउनु पऱ्यो भने यो सिमुलेसनहरू युज गरेको हुन्छ होइन। सबै सिचुएसनहरू राखिदिन्छ त्यसमा, पानी पर्नेदेखि लिएर होइन, मेसिन बिग्रिनेदेखि लिएर पाइलटले कसरी हाँक्ने भनेरदेखि लिएर सबै सिमुलेसन गर्छ क्या भिआर। यो भिआर चाहिँ रियल जस्तो हुन्छ तर रियल चाहिँ होइन, हामीले प्रिटेन्ड गरेको आर्टिफिसियल मात्रै हुन्छ। मान्छेले जस्तो फिजिकली गर्थ्यौँ त्यस्तै खालको सिचुएसन आर्टिफिसियलबाट तरिकाले थ्री डाइमेन्सन तरिकाले 3D तरिकाले चाहिँ भिजुअलाइज गर्न सक्छ। अनि पुरै इन्भाइरोमेन्ट त्यही सेन्सर्स इन्भाइरोमेन्ट सबै त्यही हुन्छ, क्लाउडहरूदेखि लिएर गर्मी होइन, पानी पर्नेदेखि लिएर होइन चिसो जम्मै हालिदिएको हुन्छ क्या त्यसमा। अब यो चाहिँ कमनली चाहिँ तपाईँहरूको अहिलेको इलुजन क्रिएट गर्ने जुन हुन्छ रियल वर्ल्डमा, अहिले चाहिँ हेड माउन्ट डिस्प्ले भन्छ होइन, त्यो यस्तो आँखाको छेउमा लगाउने होइन, अनि त्यस्तो खालको चाहिँ देखिने है भिआर। त्यो मुभीहरूमा पनि सुन्नुभएको छ नि, भिआर मुभीहरू भन्छ होइन, भनेपछि त्यहीँ अनुभव गर्ने क्या, त्यहीँ पुगे जस्तो लाग्ने, आफूले त्यो सेन्स लिने इन्भाइरोमेन्ट।
हजुर।
अर्को बुम भन्ने पनि छ होइन, बाइनोकुलर भन्ने हुन्छ यो डिभाइसेसहरू है, यो बाइनोकुलर दूरबिन लगाएर हेर्ने होइन, त्यस्ता टाइपको पनि हुन्छ। अर्को केप भन्ने छ, यसले पनि केपले चाहिँ के गर्छ भने यहीँ छु भन्ने अटोमेटिकली त्यो चलेको हुन्छ क्या सिचुएसन्सहरू जम्मै। यस्तोलाई चाहिँ हामीले यो मोस्ट पपुलर डिभाइसेसहरू हो है किन्न पाउने होइन, इलुजन क्रिएट। यति याद गर्नु कि भिआर भनेको एउटा इलुजन क्रिएट गरिदिने हो है, तर यसले चाहिँ के गर्छ भने नेचुरल इन्भाइरोमेन्ट भन्दा पनि आर्टिफिसियल इन्भाइरोमेन्ट बनाउँछ। अब भिआरको तपाईँको मुभीहरूमा हेर्नु त अवतार मुभी हेर्नु भएको छ नि होइन,
हजुर।
अब त्यहाँ नेचुरल इन्भाइरोमेन्ट जस्तो सबै बनाएको छ नि, जङ्गल सङ्गल जम्मै बनाइदिएको छ होइन, सबै त्यो मान्छेहरू कस्तो खालको टाइपको मान्छेहरू बनाइदिएको छ होइन, ठ्याक्क रियल जस्तो हुने गरी, but that is an artificial environment, बुझ्नुभयो?
हजुर।
It is an artificial environment created by using computers which tries to give natural environment of presentation.
हजुर।
अनि एक्जाम्पलहरू हामीले यो लाग्दा हुन्छ होइन। अहिले एक्जाम्पलहरू मोस्ट पपुलर फिल्ड चाहिँ यो भिआरको चाहिँ के हो भने स्पेस र सिभिल एभिएसन भन्छ। स्पेसहरूमा होइन मार्च यस्तो खालको हुन्छ, जुपिटर यस्तो खालको हुन्छ होइन, अब कसलाई थाहा छ र मार्च त्यस्तो खालको छ, तर भिडियो रिलिज गरेको छ यस्तो खालको हो भनेर, हो कि होइन के थाहा, अब हामी पुग्यौँ कि पुगेनौँ के थाहा होइन। सिभिल एभिएसनमा तपाईँको रकेट, प्लेन होइन, जेटहरू चलाउँछ नि होइन, त्यस्तै खालको त्यो गेमहरू खेल्दाखेरि पनि अनुभव गर्नुहुन्छ होइन।
हजुर।
यो चाहिँ त्यहाँ चाहिँ भिआर युज गरेको हुन्छ, बुझ्नुभयो यो भिआर भनेको के रहेछ।
हजुर। हजुर। हजुर, बुझेँ सर।
अर्को भनेको इ कमर्स भन्ने छ। अब इ कमर्स भनेको के हो त, इलेक्ट्रोनिक कमर्स भन्छ यसलाई अथवा इ कमर्स भन्छौँ। Is the buying and selling of goods and services. यहाँ चाहिँ याद गर्नु, इ कमर्सको काम चाहिँ के हो भने इलेक्ट्रोनिक्स कमर्सको चाहिँ buying and selling goods and services. तपाईँले गुड्सहरू सर्भिसेसहरू गर्न सक्नुहुन्छ, जस्तै दराज भयो, अलिबाबा भयो, अमेजन भयो होइन, फ्लिपकार्ट भयो, यस्ताहरूबाट चाहिँ हामीले के गर्छौँ भने गुड्स सर्भिसेसहरू चाहिँ बेच्ने र किन्ने काम गर्छौँ। Or transmitting of fund or data होइन, अब यो होइन ट्रान्समिट गर्ने कुनै प्रोडक्टहरू किन्दाखेरि फन्डहरू होइन, फन्डहरू हामीले दिन सक्छौँ, लिन सक्छौँ over an electronic network, primarily internet use गरेर बाइङ र सेलिङ गर्नुभयो भने गुड्स एन्ड सर्भिसेसलाई चाहिँ इलेक्ट्रोनिक कमर्स भन्छौँ। र यसलाई हामीले कमनली चाहिँ के भन्छौँ भने इलेक्ट्रोनिक मार्केटिङ पनि भन्छौँ, इलेक्ट्रोनिक मार्केटिङ। अब यो थुप्रो टाइपको इ कमर्सहरू पाउँछौँ, B2B, B2C, C2C, C2B, G2G, G2B। B2B को इक्जाम्पल दिन सक्नुहुन्छ, बिजनेस टु बिजनेसको?
एउटा ब्याङ्क भन्नाले एउटा बिजनेसबाट अर्को बिजनेसमा ट्रान्सफर गर्नु।
त्यो त हो कि, तर इक्जाम्पल चाहिँ के हो त? B2B बल्कको सामान बेच्ने क्या, अलिबाबा.com सुन्नुभएको छ?
हजुर।
हो, त्यो चाहिँ B2B को लागि मात्रै युज गर्ने हो। त्यो एउटा सामान ल्याइदिए भन्यो भने चाहिँ दिँदैन तिनीहरूले, त्यहाँ अलिबाबा लेख्नु होला। अब B2C मा इक्जाम्पल दिन सक्नुहुन्छ?
दराज।
दराजले चाहिँ काम गर्छ होइन, उनीहरूले बिजनेस कहाँको बिजनेस हुन्छ कन्ज्युमरलाई खालि इन्टरमिडिएटरी तरिकाले पठाइदिएको हुन्छ। C2C
local
ओएलएक्स भन्ने हुन्छ। ओएलएक्स सुन्नुभएको छ? ओएलएक्स
छैन सर, सुन्नु।
छैन?
छैन।
ओएलइएक्स, ओएलइएक्स होला, त्यहाँ हेर्नु होला है गुगलमा। ओएलएक्स नेपालमा पनि छ। Consumer to consumer, consumer to consumer नेपालमा त्यो अचार बेच्ने होइन, काठमाडौँमा अचार बेच्ने, यो लुगा बेच्ने, मासु बेच्ने, यस्ता कुराहरू त्यहाँ हेर्नु होला है। कन्ज्युमर जस ओएलएक्स हो। इबे पनि हो, ई अनि बिएवाई बे, इबे सुन्नुभएको छ? यिनीहरूले पुरानो पुरानो सामान बेच्ने क्या। जस्तै कन्ज्युमर टु कन्ज्युमर भनेको जस्तै मेरो मोबाइल बिग्रिएको छ, अब मलाई यो बेच्नु पर्यो भनेपछि त्यहाँ जाने, कसैलाई त्यो पार्ट्सहरू चाहिन्छ नि त, अनि त्यसले त्यो किन्न सक्छ क्या त्यसरी। जस्तै मसित मोटरसाइकल छ, मलाई बेच्नु पर्यो भनेपछि तपाईँले किन्दै हुनुहुन्छ भने त्यस्तोलाई हामीले कन्ज्युमर टु कन्ज्युमर भन्छौँ, बुझ्नुभयो? सेकेन्ड ह्यान्ड बेचे भने जस्तो हो क्या यो।
हजुर।
अथवा डाइरेक्ट आफ्नो सामान अर्कोलाई बेच्ने, धान सानहरू बेच्ने होइन, यस्ताहरू पनि गर्न सक्छौँ। सब्जीहरू बेच्ने होइन, मासुहरू बेच्ने, यो कन्ज्युमर टु कन्ज्युमर। अर्को कन्ज्युमर टु बिजनेस भने चाहिँ के हो त? यो फ्याक्ट्रीहरूमा युज हुन्छ। तपाईँ किसान हुनुहुन्छ होइन, एकर होइन, 1 एकर 2 एकर धान छ तपाईँसित, अब बिजनेसेसहरूमा चाहिँ फ्याक्ट्रीहरूमा लगेर बेचिदिन सक्छु, त्यस्तो खालको पनि हामीले गर्न सक्छौँ। यो चाहिँ अमेजन, इन्डियाको अमेजन अथवा इन्डियाको फ्लिपकार्टहरूले पनि गर्छ यो काम है। अर्को G to G भनेको गभर्मेन्ट टु गभर्मेन्ट। जस्तै अब भद्रपुरको गभर्मेन्ट उता बिर्तामोडको गभर्मेन्टसित केही डिलिङ गर्नु पऱ्यो, बाटो साटो बनाउनु पऱ्यो होइन भने त्यो पनि बिजनेस गर्न सक्छ उनीहरूले। अनि गभर्मेन्ट टु बिजनेस पनि गर्न सक्छौँ। गभर्मेन्टले चाहिँ कुनै तालिम गर्नु पऱ्यो, गराउनु पऱ्यो भने कुनै संस्थालाई चाहिँ ल यो तालिम गराइदिनु है भनेर भन्न सक्छ, बुझ्नुभयो?
कस्तो कस्तो सर?
के को
G2B को?
G2Bमा चाहिँ कुनै तालिमहरू खुलाउँछ नि होइन, तपाईँले सुन्नुभएको छ नि कुनै फ्री तालिमहरू खुलायो भनेर गभर्मेन्टले, अनि त्यो आफ्नै आफूले गराउँदैन।
हजुर।
जस्तै केही तालिम होइन, जस्तै लुगा सिलाउने तालिम गराउनु पर्यो भने गभर्मेन्टले त गराउँदैन नि त, त्यो त कुनै प्राइभेट कम्पनीले अथवा कुनै बिजनेसले गराउने हो नि त होइन। अनि त्यसलाई चाहिँ ठेका दिन्छ क्या, ल यति पैसाको यतिजनालाई चाहिँ सिकाइदिनु है भनेर चाहिँ ठेका दिन्छ।
हजुर।
लुगा सिलाउने, ब्युटिसियन सिकाउने, यस्तो चाहिँ G2B भन्छ क्या यस्तोलाई।
हजुर, बुझेँ सर।
ट्रेनिङ गराउने, गभर्मेन्टबाट ट्रेनिङ गराउँछ तर कुनै संस्थामा गराउँछ है। यो सिटिबिटीहरूमा प्रायः जस्तो यस्तै हुन्छ, गभर्मेन्ट टु बिजनेस गरेको हुन्छ है। 6 month training, 18 month training भन्दैन
हजुर।
हो, त्यो चाहिँ फ्रीमै गराउँछ क्या, पैसा लाग्दैन।
हुन्छ।
तपाईँहरूकोतिर पनि होला त्यहाँ ट्रेनिङ गराउने।
हुन्छ सर।
भयो
हजुर।
यो लेखिसक्नु भयो?
सर, लेखिसकेको।
अब यसको प्रोसेस छ इ कमर्सको कस्तो भनेपछि जस्तै हामीले कम्प्युटरमा बस्यौँ अनि केही चिज अर्डर प्लेस गऱ्यौँ बाई युजर भने मैले एउटा अर्डर गरेँ, त्यो सपिङ कार्ट गर्छौँ, त्यहाँ पेमेन्ट गर्छौँ, क्रेडिट कार्ड डेबिट कार्ड जुनै पनि युज गर्न सक्छौँ। अनि अर्डर कम्प्लिट भइसकेपछि एउटा मेल पठाउँछ हामीले। मेल कसलाई पठाउँछ भने कस्टमरलाई पनि ल पर्चेस गरिसक्यो अर्डर भइसक्यो भनेर पठाउने, मर्चेन्टलाई पनि पठाइदिने अर्डर भयो भनेर। अनि त्यो अर्डरले चाहिँ तपाईँको वेयर हाउसमा जान्छ, त्यो वेयर हाउसमा चेक गर्छ यो स्टक छ कि छैन, अनि त्यसले चाहिँ सिपिङमा पठाइदिन्छ, अनि सिपिङबाट चाहिँ हामीले सामान पाउँछ। यो एउटा e commerce process of e commerce एउटा स्क्रिनसट लिनु होला यो ल,
हस्, हुन्छ।
बुझ्नुभयो यो कसरी प्रोसेस भइरहेछ। यो हामीले दराजबाट सामान किने जस्तो हो, यो लाइफ साइकल हो है। भयो।
हुन्छ। भयो सर।
अब अघि हामीले हेरिसक्यौँ होइन, B2B भनेको के हो, B2C भनेको के हो, B2G भनेको के हो, C2C भनेको के हो, G2C भनेको के हो, G2B भनेको के हो। यो सबैको सर्ट नोट्स बनाउनु होला ल, छवटैको थोरै थोरै होइन।
हस्, हुन्छ।
अनि एडभान्टेज के छ यसको, B2B को एडभान्टेज के छ, B2C को एडभान्टेज के छ होइन, B2G को एडभान्टेज के छ भनेर चाहिँ तपाईँले बनाउनु होला ल। यो धेरै इम्पोर्टेन्ट हो, एउटा क्वेसन त कम्पलसरी आउँछ।
हुन्छ।
अनि फुल फर्म पनि आउँछ, यसको फुल फर्म के हो, अस्तिको पालि कन्ज्युमर टु कन्ज्युमर सोधेको थियो होला है, अथवा गभर्मेन्ट टु कन्ज्युमर सोध्छ प्रायः जस्तो। यो जम्मैको सर्ट नोट्सहरू बनाउनु होला है।
हुन्छ।
अर्को भनेको ई मेडिसन भन्ने छ। अब यहाँ ई मेडिसन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने मेडिसन चाहिँ होइन, खास गरी दबाई चाहिँ होइन कि खाइहाल्ने भनेर। ई मेडिसन भनेको चाहिँ ई मेडिसन फिल्डमा चाहिँ के के काम गर्छन् भन्न खोजेको, बुझ्नुभयो?
हजुर।
र यसलाई हामीले इलेक्ट्रोनिक मेडिसन पनि भन्छौँ, यसलाई हामीले इलेक्ट्रोनिक मेडिसन भन्छौँ। Is a service of e government. E गभर्मेन्टले चाहिँ इलेक्ट्रोनिक मेडिसन गर्न मिल्छ, सर्भिस हो, which provide e health service to the people है, e health service to the people. अब कस्तो खालको सर्भिस यसले प्रोभाइड गर्छ त? With the help of computer हामीले डायग्नोसिस अफ डिजिज चेक गर्ने, अपरेसन्सहरू चेक गर्ने, रिसर्चहरू गर्ने, यस्ता कुराहरू चाहिँ हामीले गर्न सक्छौँ ई मेडिसनमा। अब ई मेडिसनको गर्दाखेरि चाहिँ के के गर्न सक्छ त? धेरै टेक्नोलोजी छ अहिलेको मोडर्न टेक्नोलोजीहरू, टुल्स एन्ड टेक्नोलोजीहरू। जस्तै अहिलेको टेक्नोलोजीहरू एक्सरे हेर्ने होइन, सिटी स्क्यान हेर्ने, अहिले सबै कम्प्युटराइज छ नि त। पहिला जस्तो होइन त्यो हेर्नै नमिल्ने खालको होइन, एउटा ठुल्ठुलो बिल्डिङहरू राख्ने होइन, त्यो एउटा एक्सरे गर्न जाँदा अहिले त कम्प्युटरबाटै एक्सरे हेर्न सक्नुहुन्छ, तपाईँको हड्डी कस्तो छ भनेर त्यहीँबाट देखिन्छ होइन। अनि उनीहरूले काटेर जे जे चाहियो त्यो पनि मिलाउन सक्छ उनीहरूले कम्प्युटरबाट। सिटी स्क्यान गर्ने होइन, ब्रेनहरू स्क्यान गर्ने, बडीहरूको इन्टरनल बडीहरूको स्क्यान गर्ने, यो पनि कम्प्युटरबाटै गर्न सक्छौँ। अनि डायग्नोसिसहरू हामीले हेर्न सक्छौँ, अनि कस्तो खालको हुनसक्छ डिजिज, क्रिटिकल डिजिजहरू छ कि छैन, इलनेसहरू कति भइरहेछ त्यो पनि मोनिटरिङ गर्न सक्छौँ ई मेडिसन छ भने। Website help user to find out required information about their query. अब केही कुराहरू हामीले सर्च गर्नु पर्यो मेडिसनको बारेमा भने त्यो पनि हेल्प गर्ने भयो यो ई मेडिसनमा, किनकि इन्टायर इन्फर्मेसनहरू त्यहाँ राख्छ होइन। अनि के क्वाइरी छ भने यो मेडिसन के को लागि हो भने त्यो पनि खोज्न पाइयो। कुनै डक्टरलाई भनेर यो के गर्छ काम भने त्यो पनि हामीले हेर्न पाउँछौँ। अनि अहिले त ई मेडिसन हेल्थ चेकअप पनि हुन थालेको छ अनलाइनबाट होइन, प्रेसर, सुगर होइन, यो के थुप्रो कुराहरू चाहिँ हामीले टेम्परेचर, बडी ह्युमिडिटी, टेम्परेचरहरू हामीले सेन्सरबाटै डक्टरले मोनिटरिङ गर्न सक्छ। यसको एडभान्टेज चाहिँ के हो त? डिस्टेन्ट मेडिसन फेसिलिटी गर्न सक्छौँ। जुनसुकै रिमोट एरियामा तपाईँ गाउँमा हुनुहुन्छ भने त्यो पनि हामीले ई मेडिसनबाट हेल्प लिन सक्छौँ होइन। ड्रोन युज गरेर हामीले मेडिसनहरू सप्लाई गर्न सक्छौँ होइन, जहाँ चाहिँ हामीले पुग्न सक्दैनौँ, गाह्रो छ भने हामीले त्यहाँबाट पनि ल मेरो दबाई सकियो अथवा यो मान्छेलाई उठाएर अर्को ठाउँमा लग्नु पऱ्यो भने ड्रोन युज गर्न सक्छौँ। रिमोटली काउन्सिलिङ गर्न सक्छौँ होइन, सल्लाहकारहरू दिन सक्छ, डक्टरहरूले सल्लाह दिन सक्छ होइन। अनि डिफ्रेन्ट हाइटेक टुलहरू युज गर्न सक्छौँ डायग्नोसिसको लागि होइन। क्रिटिकल इलनेस छ भने त्यो पनि हामीले सल्भ गर्न सक्छौँ है। जस्तै अहिले तपाईँको बिर्तामोडमा आँखा हस्पिटलमा क्रिटिकल अपरेसन्सहरू आँखाको जम्मै कम्प्युटरबाट गर्न थालेको छ होइन, हाइटेक टुलहरू युज गरेर उनीहरूले प्रोभाइड गरिदिएको हुन्छ। बुझ्नुभयो यो मेडिसन?
हजुर, बुझेँ सर।
लेख्दै हुनुहुन्छ?
हजुर। सबै सार्ने हो सर?
पर्दैन, यो फर्स्ट प्याराग्राफ सार्नु होला, फर्स्ट प्याराग्राफ सार्नु होला। अनि त्यहाँदेखि एकैचोटि तपाईँले यो अहिलेको मोडर्न टुलहरू के के युज गर्दैछ यहाँ सार्नु पर्यो होइन। अनि त्यहाँदेखि सिधै यो सारिदिँदा हुन्छ एक लाइन। अनि त्यहाँदेखि तपाईँले यो एडभान्टेज प्रोप्स पनि भन्छ है, प्रोप्सलाई एडभान्टेज भन्छ, एडभान्टेज सारिदिँदा भयो।